बिहा गर्दाखेरि के गर्ने भनेर सोध्यो भने एउटा मात्र प्रश्न चाहिँ मेरो हुन्छ, रक्सी खान्छ कि खाँदैन केटाले अथवा केटीले? किन किन रक्सी पिउनेमा चाहिँ नि अब एक्लै रुममा खानु र अरू सबैको अगाडि खानुमा फरक छ। रक्सी खाने छ भने चाहिँ उसको कोपिङ स्किल, उसले दुःख पर्यो, गाह्रो पर्यो, आपत पर्यो, खुसी भयो भने चाहिँ के कसरी डिल गर्छ भन्ने कुरा भयो है। अनि बाहिर अर्को अगाडि पनि खान्छ भने चाहिँ नि आफ्नो कन्ट्रोल, इम्पल्स कन्ट्रोल गर्नलाई अलि हुर्किसकेका रहन्छ, मस्तिष्क छिपिया रहन्छ भन्ने हुन्छ। अनि रक्सी खाने भने चाहिँ प्रायः घरबाटै सिक्या हुन्छ। घरमा बाउले खाइरहेछ भने सानोदेखि कतिको पीडा, कतिको हिंसा, दुर्व्यवहार सहेर बसेको छ, कसरी उसले आफ्नो ट्रमाहरू प्रोसेस गरेको छ कि छैन। अब कतिजनाले खाएर छोडेर पछि परिपक्व भएर होइन, आफूले आफूलाई चिनेर यो त मेरो लागि राम्रो गर्दैन भनेर छोडेर बसेको छुट्टै भयो होइन। पहिला खान्थ्यो र अहिले छोडेर आफ्नो लागि चाहिँ एकदम अनुशासनमा बनाएको छ, बसेको छ, आफू हुर्किएको छ, आफूलाई हुर्काएको छ भावनात्मक रूपमा भन्यो भने चाहिँ त्यो छुट्टै हो। रक्सी, चुरोट, गाँजा अथवा हुन्छ नि यो सबै यताउता गर्छ भने चाहिँ नि अह सङ्गत गर्ने होइन, टाढै बस्ने, विश्वास नगर्नु। भिक्टम रोल खेल्न एकदम सजिलो हुन्छ क्या फेरि रक्सी खाने मान्छेहरूको चाहिँ होइन। मैले सबैलाई उ गरेको होइन, व्यक्तित्वको विकार पनि भने होइन, यो बायोलोजिकली नै होइन, तपाईँको वंशानुगत रूपमा पनि त्यसरी नै सरेको हुन्छ। यो मेडिकल मोडलबाट हेर्दाखेरि चाहिँ एउटा रोगकै रूपमा हो कि खास भन्यो भने रक्सी खाने भनेको कसैले मन लाएर मन नलाएर भन्दा पनि यसरी हुन्छ कि सुरुमा डिल गर्न खाइन्छ, समस्यालाई समाधान गर्न नसकेर भाग्नको लागि होइन, प्रायः खानेहरूले पनि त्यही हुन्छ। अनि पछि पछि बिस्तारै बानी पर्छ, मस्तिष्कलाई त्यही शरीरलाई बानी पर्छ, अनि नभए नहुने हुन्छ। रक्सी चाहिँ नि एउटा फाइन लाइन के ड्र नै, खान्छै खाँदैन। कोही मान्छेलाई विश्वास गर्ने कि नगर्ने भन्दाखेरि रक्सी कति खान्छ ले, अथवा खान्छ कि खाँदैन, पब्लिकको अगाडि खान्छ कि खाँदैन, खाएपछि कस्तो छ, कहिले खाइरहेछ अथवा के छ, इमोसनली लेभल उसको कहाँ मच्युरिटी छ भन्ने कुरा त्यहाँबाट रक्सी खाएको मान्छेलाई मलाई विश्वास लाग्दैन कि उनीहरूको सोच्ने क्षमता नै गइसकेको हुन्छ कि। सोच्ने क्षमता छ नि, फ्रन्टल लोब नै, त्यो हुर्किने बेलामा जुन एउटा क्रिटिकल थिङ्किङ देखिन्छ, उनीहरूलाई चाहिँ म विश्वास गर्दिनँ। र चाहिँ छोरीहरूलाई सोध्यो भने अह टाढा भाग, आफ्नो ख्याल गर, कसैलाई त रेस्क्यु गर्न आएन, कसैलाई उपचार गर्ने तिम्रो जिम्मा कुरा होइन, आफ्नो ख्याल गर, आफू त्यही साइकलमा नपर। फेरि घरमा आफूले त्यही गरेर हुर्किएको छ भने के लाग्छ, मैले उसलाई जोगाउन सक्छु भने जस्तो एउटा अहमता घमण्ड जस्तो हुन्छ, कसैलाई जोगाउन सक्दैन, आफूलाई बचाऊ, आफू पनि त्यही साइकलमा नफस, तिमीले पनि खान नथाल भन्छु कि भन्छ सिधा सिधा। तपाईँलाई चाहिँ के लाग्छ?